अनुरागले दिन खोजेको सन्देश नेपालमा पछिल्लो समय एउटा जुन किसिमको माहौल छ, युवा पुस्ता तपाईहरुलाई थाहा छ म्युजिकल लभ स्टोरीमा आकर्षित भएको छ र त्यो युवा पुस्ताले नेपाली चलचित्रलाई अत्यन्त माया गर्छ, स्नेह गर्छ, प्रेम गर्छ र नेपाली चलचित्र जगत आजको दिनमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा एकदम पर्फेक्ट छ र नेपाली चलचित्र जगतले एउटा ठुलो सन्देश प्रवाह गरेको छ। त्यो सन्देश भनेको अब नेपालमा विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण र उत्पीडन समाजमा छ भने नेपाली चलचित्र क्षेत्रले उजागर गर्नेछ। नेपाली चलचित्र क्षेत्रले एउटा सन्देश प्रवाह गर्नेछ र नेपालमा भएका हरेक किसिमका गलत जुन किसिमको सोच, चिन्तन र दृष्टिकोण छ त्यसलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने र समाजलाई चलचित्र क्षेत्रबाट एउटा बहुआयामिक एउटा सोच र चिन्तनका साथ अगाडि बढाउनको लागि नेपाली चलचित्र क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच, चिन्तन र दृष्टिकोण राखेर म नेपाली चलचित्र क्षेत्रमा एउटा निर्माताको रूपमा अनुराग लिएर तपाईँहरू सामु आएको छु। र मेरो पत्रकारिताको कुरा गर्नुहुन्छ भने म चलचित्र पत्रकारिताबाट नेपाली पत्रकारितामा आएको र चलचित्र पत्रकारिता गरेर चलचित्र क्षेत्रमा भएको राम्रा पक्षलाई राष्ट्रियकरण गर्ने, नराम्रा पक्षलाई निमिट्यान पार्ने र सबै नेपालीको लागि कस्तो किसिमको चलचित्र चाहिन्छ र सबै नेपालीले हलमा गएर हेर्नको लागि कस्तो चलचित्र निर्माण गर्नुपर्छ र सबै नेपालीले पारिवारिक वातावरणमा चलचित्र हेर्नको लागि कस्तो कथावस्तु चाहिन्छ भन्ने एउटा सोच र चिन्तन राखेर म चलचित्र क्षेत्रमा आएको हुँ। मलाई धेरै नेताहरूले, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि, प्रचण्डदेखि, शेरबहादुर देउवादेखि सबै शीर्ष नेताहरूले भन्नुभयो, तपाईँ कसरी चलचित्र निर्माता बन्नुभयो ऋषिजी, भन्नु जनता जान्न चाहन्छन् भनेर आज पनि प्रचण्डजीले एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रम भन्नुभएको छ। तर म भन्छु जनता जान्न चाहन्छन्, नेपाली दर्शकहरू राम्रो चलचित्र चाहन्छन्, नेपाली दर्शकहरू प्रेम, रोमाञ्च अथवा भन्ने हो भने अहिलेको अवस्थामा अहिलेको पुस्ताले रुचाएको कथावस्तुको कुरा गर्ने हो भने समाजमा भएका हरेक घटनाक्रमको चिरफार भएको, त्यहाँ प्रतिबिम्ब भएको, त्यहाँ उल्लेख भएको चलचित्र हेर्न चाहन्छन् र समाजमा नारीको सम्मान हुनुपर्छ, नारीलाई सम्मान दिएर चलचित्र निर्माण गर्नुपर्छ। चलचित्र निर्माण गर्दाखेरि नारीको भूमिका महत्त्वपूर्ण हुनुपर्छ, नायिकाको भूमिका। र चलचित्र बनाउँदाखेरि त्यो नायिकाले अभिनय गर्दाखेरि एउटा सन्देश हामीले प्रवाह गर्न सक्नुपर्छ, त्यो पारिवारिक चलचित्र हुनुपर्छ। तर पछिल्लो समय एउटा मसलादारको रूपमा जुन किसिमको चलचित्र बन्न थालेको छ त्यसको विरुद्धमा ऋषि धमला छ। समाजलाई भड्काउने र सामाजिक हाम्रो जुन जिम्मेवारी छ, सद्भाव छ, सहिष्णुता छ, त्यसलाई खलबलाउने चलचित्र कसैले पनि निर्माण गर्नु हुँदैन। चलचित्र हेर्ला जनताले मन पराउला, तर त्यो चलचित्र सन्देशमूलक हुनुपर्छ। चलचित्र किन बनाइन्छ, चलचित्र बनाउनुको कारण र आधार के हो जनता जान्न चाहन्छन्। ऋषि धमला आज तपाईँहरूको सामु उपस्थित भएर समीक्षा गरिरहँदाखेरि, विश्लेषण गरिरहँदाखेरि अनुराग चलचित्र ऋषि धमलाले किन निर्माण गर्यो, किन बनायो र अनुराग चलचित्र किन सबै नेपाली जनताले हलमा गएर दर्शकहरूले हेर्नुपर्छ भन्ने एउटा सोच किन राख्यो, आजको यो पत्रकार सम्मेलनको मूल लक्ष्य र एजेन्डा हो। त्यसैले म तपाईँहरू सामु अनुराग चलचित्र लिएर आइरहँदाखेरि धेरै किसिमका टीका टिप्पणी, धेरै किसिमका छ नि बहसको विषय भएको छ, तर पनि म भन्छु यो चलचित्र बनेदेखि धेरै किसिमको यसले लोकप्रियता हासिल गरेको छ। यसको बारेमा धेरै किसिमका आज समाजका तह तबकाका व्यक्तित्वहरूको प्रतिक्रिया पनि आएको छ। म भन्छु यो चलचित्र आज जुन विषयवस्तुका साथ बाहिर आएको छ, पछिल्लो समय म्युजिकल लभ स्टोरी गीत र सङ्गीतले सबैको मन आकर्षित गरेको छ, सबैको, किनभने गीत र सङ्गीतले आज सबै नेपालीलाई मनोरञ्जन दिन्छ। सबै नेपालीहरू, आज म स्वर्गीय नारायण गोपाललाई सम्झन चाहन्छु। उहाँको जुन किसिमको स्वर सम्राट आज हाम्रो बिचमा हुनुहुन्न र उहाँले गाएको गीत अझै पनि नेपालीको मन र मस्तिष्कमा छ। त्यसैले स्वर सम्राट नारायण गोपाललाई सम्मान गर्दै, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज म भन्न चाहन्छु, म्युजिकल लभ स्टोरी चलचित्र तपाईँहरूको घर दैलोमा आउँदैछ। आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी सबैलाई आग्रह गर्न चाहन्छु, यो चलचित्र एकपटक गएर हेरिदिनुहोस्, एकपटक गएर हेरिदिनुहोस्। र ऋषि धमलाले नेपाली पत्रकारिताको जगतमा करिब करिब 14 वर्षको उमेरदेखि आजसम्म अविरल रूपमा यो देशको जनताको व्यवस्थाको सिस्टमको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगर्ने पत्रकार हुँ म। 2046 सालको जनआन्दोलनमा 14 वर्षको बालकको रूपमा आन्दोलनमा सहभागी भएर गणेशमान सिंहको घरमा बसेको 2046 सालको माघ 5, 6 र 7 गतेको बैठकमा उपस्थित भएर रिपोर्टिङ गर्ने एउटा बाल पत्रकार हुँ म। मलाई त्यतिखेर पनि त्यो पिक्चर, त्यो तस्बिर अझै पनि मेरो मनमा झझल्को आइरहेको छ। त्यहाँ शीर्ष नेताहरू हुनुहुन्थ्यो, भारतको पूर्व प्रधानमन्त्री चन्द्रशेखर हुनुहुन्थ्यो, हाम्रो बिचमा उहाँ हुनुहुन्न। गणेशमान सिंह हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न। कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, साना प्रधान हुनुहुन्थ्यो, तुलसीलाल अमात्य हुनुहुन्थ्यो। उहाँहरू सबै हाम्रो बिचमा हुनुहुन्न। मैले त्यतिखेर पत्रकारिता गर्दाखेरि उहाँहरूलाई किन झझल्को गरेर सम्झेर रिपोर्टिङमा आफूलाई आबद्धता बनाई, क्रियाशील बनाई, सक्रिय बनाई र म रिपोर्टिङ गर्छु, पत्रकारिता गर्छु भनेर किन आएँ भन्दाखेरि देशमा त्यतिखेर सिस्टम चाहिएको थियो। निरङ्कुश पञ्चायती व्यवस्थालाई सदाको लागि अन्त्य गर्नु थियो। त्यही प्रणको साथमा पत्रकारितामा आएँ र म 7 दिन जेल पनि परेँ त्यतिखेर पत्रकारिता गर्दाखेरि। यही अहिलेको तत्कालीन पुलिस क्लब जो महेन्द्र पुलिस क्लबको रूपमा थियो, त्यहाँ म 7 दिन जेल बसेको छु पत्रकारिता गर्दा गर्दै। त्यसैले मलाई थाहा छ नेपालको पत्रकारिताको क्षेत्रले यो देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र 62-63 सालको जनआन्दोलनमा सबैभन्दा अग्रणी मोर्चामा रिपोर्टर्स क्लब नेपाल रहेको थियो। राजाले माघ 19 गते कु गरे, 21 गते रिपोर्टर्स क्लबमा ऋषि धमलाले बहस गर्यो, 21 गते बहस गर्यो। इतिहास साक्षी छ, तपाईँले हेर्नुहोस्। त्यतिखेर 3 जना वक्ता हुनुहुन्थ्यो, उहाँहरू आउन चाहनुहुन्थेन, बोल्न चाहनुहुन्थेन। प्रत्येक घरमा, प्रत्येक टेलिभिजन च्यानलमा त्यतिखेर सेना थियो, तर पनि रिपोर्टर्स क्लबमा ऋषि धमलाले बहस गर्यो लोकतन्त्रको लागि। सीपी मैनाली, नारायण खड्का र भीम रावललाई बोलाएर। भीम रावलले त के भन्नुभयो, आफ्नो किताबमा पनि लेख्नु भएको छ, ऋषि धमलाजी तपाईँले यहाँ हामीलाई किन बोलाउनु भयो? सेनाले हामीलाई हेरिरहेको छ, सेना हाम्रो पछाडि लागिरहेको छ, के उनीहरूले हामीलाई पक्रनको लागि अथवा हामीलाई गिरफ्तार गराउनको लागि रिपोर्टर्स क्लबमा तपाईँले कार्यक्रम गर्नुभएको हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। मैले भने नडराउनुहोस् भीम रावलजी, रिपोर्टर्स क्लबमा तपाईँलाई कसैले पक्रने छैन भनेर मैले कार्यक्रम गरेको मान्छे। कर्फ्यू लागेको बेलामा पुतली सडकमा आज नरहरि आचार्य हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, शीर्ष नेताहरू कर्फ्यू लागेको छ। र मैले वैशाख 9 गते पुतली सडकको चोकमा साक्षात्कार गरेको जनताको बिचमा कर्फ्यू लाग्दा लाग्दै मलाई सिस्टम प्यारो छ, लोकतन्त्र प्यारो छ, व्यवस्था प्यारो छ, प्रेस स्वतन्त्र प्यारो छ, न्यायिक कुरा गर्नुहुन्छ कानुनी राज्य र अहिलेको अवस्था भन्यो भने हाम्रो देशमा विधिको शासन मेरो लागि सर्वस्वीकार्य छ। म व्यावसायिक पत्रकारिता गर्ने मान्छे हुँ, म व्यावसायिक पत्रकारिताले हुर्केको मान्छे हुँ, व्यावसायिक पत्रकारिताले यहाँसम्म आइपुगेको मान्छे हुँ। तर अब हामीले मिसन पत्रकारिता सदाको लागि अन्त्य गर्नुपर्छ। एउटा उद्घोष हो मेरो, किनभने हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, नयाँ संविधान जनताको चाहना अनुसार संविधान सभाले दिएको छ। अब व्यावसायिक पत्रकारिता 3 करोड जनताको लागि पत्रकारिता गर्ने हो, कुनै पोलिटिकल पार्टीको लागि होइन, कुनै व्यक्तिको लागि होइन। आजको मेरो उद्घोष तपाईँहरू सामु मैले पहिलोपटक पत्रकारहरू सामु उपस्थित हुँदाखेरि पत्रकार सम्मेलनको रूपमा रिपोर्टर्स क्लबमा तपाईँहरूलाई बोलाएर मैले कुरा गर्दाखेरि अनुराग चलचित्रमा म किन आएँ, अनुराग चलचित्र मैले बनाउनु पर्ने कारण र आधार के हो, जनता जान्न चाहन्छन्, म पनि भन्न चाहन्छु।
धेरैले भनेका छन्। मैले आफ्नो इतिहास यहाँ कोट्याउँदाखेरि मैले खेलेको भूमिका म कसैलाई आज छ नि यहाँ देखाउनको लागि, आफ्नो बारेमा वर्णन गर्नको लागि, आफ्नो बारेमा चाहिँ बोल्नको लागि उपस्थित भएको होइन। किनभने ऋषि धमला के हो, उसको चाहिँ विगत के हो, आज के हो, सबै नारीगरी सम्पूर्ण नेपाली जनतालाई थाहा छ। त्यसैले म त्यतातिर जान चाहन्न। पत्रकार साथीहरू, म तपाईँहरूलाई साक्षी राखेर पर्सिबाट प्रदर्शन हुन लागेको चलचित्र अनुरागको बारेमा, अनुरागले दिन खोजेको सन्देश र सङ्केतको बारेमा, अनुराग चलचित्र हेर्नको लागि दर्शकहरू किन हलमा जानुपर्छ भन्ने आग्रह र अनुरोध लिएर यहाँ उपस्थित भएको छु। नारायण गोपालको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले मलाई एकपटक भन्नुभएको थियो, ऋषि तिमीले चिनेको नारायण गोपाल र तिमीले चिनेको तारानी प्रसाद कोइराला भनेर भन्नुभएको थियो। उहाँहरू नेपालको संस्थापक हो तारानी प्रसाद कोइराला। तारानी प्रसाद कोइरालाको नाममा मैले पुरस्कार राख्दाखेरि गिरिजाले मलाई भन्नुभएको थियो। आज रेडियोमा जसरी नारायण गोपालको गीत घन्किन्थ्यो त्यसै गरी चलचित्र अनुराग आज सबै नेपालीको मन र मस्तिष्कमा बस्ने गरी आएको छ। म उद्घोष गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु।
म नायिका इजा गौतम। म पनि केही फिल्मको बारेमा भन्न गइरहेको छु। हजुरहरूलाई केही क्वेसन छ भने मलाई प्लिज सोध्नु होला। र हाम्रो अनुराग अब आउन जस्ट भोलिको दिन मात्रै बाँकी रहेको छ। आशा गर्छु अब सकेसम्म अनुराग हामीले थाहा हुने दर्शकहरूलाई त त्यसै थाहा नै छ, थाहा नहुने दर्शकमाझ हामीले आज पनि केही कन्सर्टहरू आयोजना गरेका छौँ र भोलि फेरि चितवन नाराघाट जाँदैछौँ होइन। सकेसम्म हामीले एकदमै प्रयास गरेका छौँ। अब फर्स्ट मुभी हाम्रो डाइरेक्टर सर डेब्यू, अनि म नायिका, अब मेरो पनि डेब्यू, नायकको पनि डेब्यू होइन। अब हाम्रो त्यति अब फर्स्ट मुभी भएर त्यति अब दर्शकहरूलाई थाहा नहुन सक्छ भनेर हामीले सकेसम्म दर्शक माझ पुर्याउने कोसिस गरेका छौँ। र अर्को कुरा भन्नुपर्दा अनुराग चाहिँ a different musical love story हो, म्युजिकल बेसमा बनेको चलचित्र हो। र म्युजिकल बेसमा बनेको चलचित्र भन्ने बित्तिकै यहाँ हामीले नठान्नु कि म्युजिक गीतै गीत छ होला यो लभ स्टोरी मुभीमा भनेर नठान्नु। यसमा चाहिँ अनुरागको प्रेम कथा छ। जति पोस्टरमा हामी देख्न सक्छौँ अनुराग ह्याप्पी भएर बसेको, त्यति त्यहाँभित्र धेरै नै सस्पेन्स छ। ट्रेलरमा हामीले धेरै कुराहरू देखाइएका छैनौँ होइन, सस्पेन्समै राखेका छौँ। यो चाहिँ असोज 12 गते थाहा हुनेछ होइन। अनि अब अहिलेको जेनेरेसन मात्रै नभएर हामीले चाहिँ धेरै अगाडिदेखि म्युजिक बिना हामी चाहिँ बाँच्न कोही पनि सक्दैनौँ। हामीले जहाँ जाउँ एउटा पानीपुरी चटपटे पसलमा जाउँ, जहाँ एउटा पसलमा जाउँ, गीतै गीत मात्रै सुनिराखिएको देखिन्छ होइन। त्यही भएर यो चाहिँ एकदमै त्यही हिसाबले हामीले चाहिँ एकदमै राम्रो टिपिकल लभ स्टोरी छ। अनुराग हेर्दाखेरि चाहिँ दसैँको माहौल छ, हलमा दसैँको माहौल छ, हामी हलमा गएर बसेर एउटा फ्यामिली, साथीभाइ, रिलेटिभ जो कोही होस्, हामी हलमा बसेर एकदमै एउटा त्यस्तो सिन छैन कि एउटा अप्ठ्यारो लागेर बस्नुपर्ने। एउटा परिवारसँग बसेर हेर्दाखेरि चाहिँ एउटा अप्ठ्यारो लाग्ने अलिकति पनि हामीले काहीँ पनि राखेका छैनौँ। एउटा एकदमै फ्यामिलीसँग साथीभाइसँग बसेर हेर्न लायकको चलचित्र छ। पक्कै पनि आफै दर्शक भएर मैले धेरैवटा चलचित्र हेरेँ होइन, धेरै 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 हेरेँ र फ्युचरमा पनि हेर्नेछु। आफ्नो मुभी आउँदा मात्रै हेर्ने त हुँदैन पक्कै पनि। अनि आफै अडियन्स भएर आफै दर्शक भएर हेर्दाखेरि म धेरैवटा चलचित्र हेर्दाखेरि चाहिँ एउटा दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट चाहिने रहेछ होइन। त्यही हिसाबले हामीले चाहिँ अनुराग काहीँ पनि बोरिङ नहुने र काहीँ पनि अल्छी लाग्दो सिनहरू एउटा टाइम काहीँ पनि राखेका छैनौँ। फुल इन्टरटेनमेन्ट छ। लभ स्टोरी भन्ने बित्तिकै हाम्रो राजाराम दाई हुनुहुन्छ, रूपा दिदी हुनुहुन्छ। म आफै रूपा दिदीको धेरै ठुलो फ्यान हो होइन, उहाँको चलचित्र धेरैवटा हेरेँ सानैदेखि। अनि सरोज दाई हुनुहुन्छ, धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, नायक नायिका मात्रै नयाँ छौँ। त्यही भएर प्लिज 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 सकेसम्म सपोर्ट साथ गरिदिनु होला। नयाँले चाहिँ केही काम गरेको होला, पुरानो चलचित्रहरू त यस्ता छन् भनेर नसोधिदिनु होला। मलाई धेरै दुःख लाग्छ हाम्रो इन्डस्ट्रीमा हप्तामा 4वटा मुभी आउँछ, नेपाली दर्शकले कुन चाहिँ टिकट काटेर हेर्न जाने के? 4वटा मुभी आउँछ हप्तामा। हामी अनुराग सँगसँगै अरू दुईवटा तिनवटा मुभी पनि छ। धेरै दुःख लाग्छ त्यो हुँदा देख्दाखेरि चाहिँ। अनुरागमा मात्रै आएर मलाई दुःख लागेको होइन, हामी जहिले पनि बलिउड हलिउडसँग कम्पेयर गर्छौँ कि यस्तो मुभी हुन्छ बलिउडमा, हलिउडमा यस्तो हुन्छ, हाम्रो किन हुँदैन भने हप्तामा 4वटा मुभी आउँछ भने नेपाली दर्शकले चाहिँ कुन चाहिँ फिल्म हेर्ने, कुन चाहिँ नहेर्ने? त्यही भएर अलिकति यो चाहिँ फिल्म बोर्ड अध्यक्ष लगायत हामी सबै प्रोड्युसर डाइरेक्टर मिलेर हप्तामा एउटा मुभी लगाउँ अनि अर्कोमा अर्को हप्ता भनेर एउटा मिले मतोमा गएर मात्र अगाडि बढ्छ जस्तो लाग्छ नेपाली इन्डस्ट्री। त्यही भएर त्यो दिन आउने चलचित्र सबै हेरिदिनु नेपाली दर्शकले। एज अ प्रोड्युसर आफूलाई पनि अलिकति आश लाग्छ नि, मेरो मुभी पनि गएर हेर्दै हुन्थ्यो भनेर। त्यही भएर म सबैलाई रिक्वेस्ट गर्छु सकेसम्म मलाई नि एउटा मौका दिनु। म विवाहित भएर मेरो बच्चा 4 महिना हुँदैखेरि अर्को बच्चा 3 वर्षको हुँदाखेरि मैले धेरै पैसा मात्रै भएर हुँदैन मान्छेको जिन्दगीमा, मैले पनि धेरै दुःख कष्ट गरेँ। आफ्नो बच्चा बच्ची साइडमा रुँदा रुँदै पनि मैले एक्टिङ गरेँ, मैले दुध खुवाउँदा खुवाउँदै पनि मैले एक्टिङ गरेर मलाई चाहिँ सानोदेखिको रहर थियो। त्यही भएर मलाई चाहिँ प्लिज साथ सपोर्ट गरिदिनुहुन्छ भनेर धेरै आश राखेको छु। तपाईँहरूलाई केही क्वेसन जिज्ञासा छ भने मलाई प्लिज गर्नुहोला।
तपाईँले यो चलचित्र म्युजिकल लभ स्टोरी भन्नुभयो, जस्तो गीती नाटक गीती कथाहरू हुन्छ नि, त्यस्तै यो गीतको शब्दहरूसित मिलाएर तपाईँहरूले लभ स्टोरी बनाउनु भएको छ या अब यसमा कुनै सस्पेन्स राख्नु भएको छ र पछि त्यो सस्पेन्स खुलिसकेपछि त्यसलाई फेरि चलचित्रमा हेर्न जाने दर्शकहरूको आउने सम्भावना छ कि छैन, के छ तपाईँको वास्तविकता चलचित्र?
हजुर हजुर। अनुराग चाहिँ म्युजिकल बेसमा बनेको लभ स्टोरी हो। यसमा गीतहरू पनि धेरै छन्, 3-4वटा छन् होइन, तर त्यसमा चाहिँ अनुरागको प्रेम कथा छ जुन चाहिँ धेरै सस्पेन्समा राखिएको छ।
अब मेरो एक्सपिरियन्स कुरा गर्नु पर्दाखेरि सुरुमा अब मलाई यो मुभी हुन्छ नि अफर आयो र मैले गरेँ। सुरुमा मेरो कन्फिडेन्स थिएन, जब उहाँहरूसँग भेटघाट भयो, कुराकानी सबै कुरा, म मुभी यहाँसम्म आइपुग्दाखेरि मैले धेरै कुराहरू सिकेँ यहाँ। अब यो स्पेसली हाम्रो सत्यराज चौलागाई, ऋषि धमला सर, एलिजा गौतम सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन यो मौका मैले पाएँ। र हाम्रो मुभी सबैजना नयाँ छौँ, यसमा सबैजनाले एकदमै नयाँ टेस्ट दिन कोसिस गरेको छौँ। यहाँ लगानीकर्तादेखि लिएर हुन्छ नि अब फिल्मको नायक नायिका हुन्छ नि डाइरेक्टर सर सबैजना एकदमै नयाँ हुनुहुन्छ। सबैजनाले एकदमै नयाँ टेस्ट दिन खोजेका छौँ यो फिल्मबाट सबै दर्शकहरूलाई। सबैजनाले एकचोटि गएर हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु।